साथीहरू एकजनाले मलाई अघि पछाको पछाको छ होइन, मलाई चाहिँ बडै डर लागिरहेछ। अब कत्रो माछा पक्रिन्छ हेरौँ न, यत्रो कि यत्रो पक्रिन्छ माछा। एक्लै टिकटक बनाउनु पनि पक्रिने मान्छे नभएर माछा।
मेरो बुवाको पेटमा घाउ छ अनि उसको टाउको दुखेको छ। यहाँ हामी पैसा माग्न म पनि हाल्छु।
वाउ, लु लु ल गर तिमी। ओ my God, यस्तो दामी छ फुलहरू, पर फुल फुल पनि रहेछ, कस्तो दामी हो। गएको है त हामी साथीहरू, लागेको घुम्नको लागि। बल्छी चाहिँ यहाँ डोरीले बाँधिसक्नु भयो, 1-2 किलो लानु पऱ्यो। Hello everyone, welcome back to my YouTube channel. आज चाहिँ फेरि म ब्लग बनाउँदैछु, तपाईँहरू सबैजनाले लास्टसम्म हेरिदिनु होला। म चाहिँ जमुना राई, it's me Jamuna Rai. यहाँ चाहिँ छ मेरो साथी इन्दिरा भुजेल, भन न।
I am Bhujel.
माछा मार्नु गएको अम्मा।
हाई भनिदेऊ।
Bhujel.
मेरो राम्री भुजेल साथीलाई हेरेर मख नगर्नु होला।
अम्मा पोखरी
हेलो.
यो दाइले अघि नै जिस्काउनु हुँदैछ मेरो साथीलाई क्या,
खटाउनु छिटो
अनि स्कुटीमा लान्छु भन्नुभयो, त्यही भएर चाहिँ हामी जाँदैछौँ।
भाइ, बिग फ्यान भनिदेऊ न हौ।
बिग फ्यान भनिदेऊ। गएको है त हामी साथीहरू, लागेको घुम्नको लागि। कुन ठाउँ एकदम राम्रो छ अरे दाइले भन्नुभएको।
अब रोक न, अर्कोमा बोलाउ। अब डाइरेक्ट पर पुगेको। यो बल्छी किन्ने ठाउँ चाहिँ यहाँ टक्क पुरानो बजारमा छ है। कहाँ पऱ्यो? पुरानो बजार होइन, चिनिया चोक, चिनिया चोक ए यता सब्जी मन्डी माथिल्लोपट्टि।
चिनिया चौक।
बल्छी किन्न आएको हामी चाहिँ। भरे चाहिँ माछा मार्ने अरे, अब पोखरीतिर लानुहुन्छ अरे, कता हो थाहा छैन।
यस अर्को योभन्दा सानो सानो बडा यो कसरी हो?
यो 10।
अनि बल्छी किन्नु हुँदैछ।
ल यो अर्को सानो बडा पनि दिनु, एउटा मात्रै।
यो कतिवटा दिनु? एउटा कहाँ बिक्छ हौ भाइ?
अनि एउटाको 10 होइन?
हो, एउटाको 10, कमसेकम 6वटा लिनु नि।
ए अर्को पनि लिने हो नि त, धागो पनि लिने
अब दुइटा दुइटा लाएर हुँदैन बाजे।
त। हामी त जमानादेखि यहीँ आउने हो नि त माछा मार्नु।
हाई भनिदिनु न, मैले भ्लग बनाउँदैछु, सपोर्ट गरिदिनु भनिदिनु न,
हाई हाई, सपोर्ट गरिदिनु यताउति पुरा जति छ सबैजनालाई भनिदिनु।
लाइक कमेन्ट गरिदिनु न। तपाईँको दोकान चाहिँ कता छ भनिदिनु।
अस्फाक स्टोर, पुराना बजार, चिनिया चौक।
चिनिया चोक। अब चाहिँ हामी फेरि घुम्नु गएको है त, प्रकाश दाइ र म, अरू त छैन कोही पनि।
यो टेम्पो भएको यो
यो उतो साथीहरू, यो चाहिँ हर्क साम्पाङजीको घर अरे, हेर्नु कत्रो छ। यो चाहिँ आमा पोखरीतिरको जङ्गल हो, यस्तो खतरा जङ्गल छ कि यहाँ। यहाँ चाहिँ हरर फिल्म बनाउँदा आउँदा हुन्छ है, यत्रो ठुल्ठुलो रुखहरू छ। साथीहरू कस्तो राम्रो ठाउँ हो यो, यहाँ जङ्गल छ, यो चौर कस्तो दामी, यहाँ कस्तो राम्रो ठाउँ, यस्तो राम्रो ठाउँमा घुम्न आएको चाहिँ आज म। हरियाली कस्तो राम्रो। यहाँ चाहिँ गाईहरू यति धेरै गाई गोरु हेर्नु। ल साथीहरू, हामी चाहिँ फाइनली आइसकेको छौँ हाम्रो डेस्टिनेसनमा। यो रहेको छ त के पो आमा पोखरी होइन,
आमा आमा
आमा पोखरी। ए आमा होइन र अमाह पो सिमसार पो, अमाह सिमसार रे के। हामी गेटमा अब म एन्ट्री गरेँ है त मेरो ढाडाङ टाढाङ टाढाङ। अब म एन्ट्री गरेँ है त मेरो ढाडाङ टाढाङ टाढाङ। मेरो एन्ट्री सगात कसले गर्छ?
टिकट लिएर आऊ, दुईटाको टिकट लिएर आऊ।
ए यो चाहिँ के थाप्दैछ यसले? ए फोहोर रहेछ।
ब्लगर दिदी अमेला हुन्छ होइन?
म ब्लगर आइ भन्थ्यौ त।
हाई।
यो भाइहरूले मलाई ब्लगर दिदीहरूले ब्लग भनेको थाहा रहेछ फुच्चा फुच्चीहरूलाई। यो चाहिँ के हो ल, यसको नाम, यो जनावरको नामै थाहा भएन कि मलाई। तल बच्चा पनि छ पेटमा। ओ my God, सिंह यसले मलाई खान्छ होला क्या। यो सिंह, ओ my God. ताल पोखरी चाहिँ कता हो? यहाँ अलिकति पोखरी छ, यहाँ त माछा छैन होला। कस्तो पोखरीमा चाहिँ थाप्ने भन्दैछ नि मेरो दाइले चाहिँ माछा। अब चाहिँ पोखरी, यही पोखरीमा हो माछा गर्ने। कस्तो राम्रो पोखरी, वाउ, त्यस्तो दामी छ फुलहरू, पर फुल फुल पनि रहेछ, कस्तो दामी हौ।
बेबोहरू आउने ठाउँ यिनीहरू नै हो कि क्या हो? कस्तो दामी। दाइ चाहिँ अगाडि हुनुहुन्छ, पर हुनुहुन्छ। हेलो हेलो, भ्लगमा आउन चाहन्छु, हाई भनिदेऊ न। तिम्रो नाम के हो?
मेरो नाम गगन।
गगन। यहाँ चाहिँ के गर्न आएको? तिम्रो नाम?
हिमाल।
उता निखिल।
निखिल।
के गर्न आएको यहाँ?
मेरो बुवाको पेटमा घाउ छ, मेरो बुवाको पेटमा घाउ छ, अनि उपचार पैसा छ। यहाँ हामी पैसा माग्नु आएको छ।
पैसा माग्नु कसलाई?
मेरो बुवाको पेटमा छ। यसको बुवाको पेटमा नि यत्रो यत्रो दुलो भइसक्यो नि, पाकिराखेको मासु अनि फालिदिएको, फाल्यो अँ अनि पैसा छैन अनि माग्नु।
हो र? 10 रुपियाँ फालिदिएको? उपचार हुँदैछ? अनि मसँग कहाँ हुन्छ पैसा? म त त्यस्तै मान्छे हो, मसँग पैसा नै हुँदैन।
पासमा छ त।
यो ब्याग मात्रै छ, यहाँभित्र 5 रुपियाँ 10 रुपियाँ मात्रै छ के।
दिनु नि त हामी, दिनु नि त हामी।
मलाई खानु नै हुँदैन, मलाई खानु नै हुँदैन,
अन्त
मलाई खानु हुँदैन नि त। मलाई पो देऊ न बरु, पैसा कति कमायो भर्खर आएको?
म त कमाएको छैन, आजदेखि मात्रै।
भर्खर आएको। मसँग खाने मात्रै छ, भरे कमायो भने ल म पनि माग्दै हिँड्छु नि त, त्यही भएर। ए
भ्लग बन्दैछ क्या यहाँ?
अँ भ्लग भन्दैछ, पछाडिबाट हाई साई भनिदिनु होला।
भाइ भाइ ओ भाइ भाइ आऊ यहाँ ऱ्याप हान्ने भाइ ल ल
आउँछ? ओ my God, पर खतरा हान्दै उल्टी सुल्टी। ल फेरि हान त। वाउ, लु लु ल गर तिमी पनि। ओ my God, खतरा भएछ। ल गर त। यहाँ चाहिँ बनाउनु हुँदैछ बल्छी अरे बाँसबाट।
यो चाहिँ एकदम ओरिजिनल हाम्रो नेपाली ब्रान्डको बल्छी हो, के अरे माछा मार्ने तरिका हो।
यस माछा मार्ने एकदम अर्ग्यानिक
नेपालको चाहिँ यो एकदम पहिलेदेखि चलेको अर्ग्यानिक
बाँसबाट होइन यो।
बाँसको पासो थाप्नु पर्छ यसमा।
कसरी बनाउनु हुँदो रहेछ हेरौँ न।
मार्ने हो।
माछा चाहिँ छ कि छैन?
माछा त छन् होला,
छ माछा छ, 3 किलोसम्मको छ माछा।
छ। कत्रो कत्रो छ हौ?
कति किलो छ?
यो ठाउँमा माछा पाइन्छ र? माछा चाहिँ पर्छ कि पर्दैन हे? सबै घुम्नुमा आएको मान्छेहरू माछा थाप्ने तयारी। तपाईँ कता जानुभएको? प्रकाश दाई कता जानुभएको? बाँस? यता त बाँस कहाँ भेट्नु अब, उता चाहिँ लिएको भए हुन्थ्यो। साथीहरू दाइले चाहिँ बनाउनु हुँदैछ बल्छी। बल्छी चाहिँ यहाँ डोरीले बाँधिसक्नुभयो। गिटारको तार छ दिन्छ त। अब यो बाँसमा कसरी चाहिँ अब हामी माछा निकाल्छौँ भनेर अब तपाईँहरूले हेर्नुहोस्। हामी चाहिँ 1-2 किलो लानु पऱ्यो, 1-2 किलो लानु पऱ्यो।
अच्छा, ठीक है।
यो पक्र
के यो डोरी? 1-2 किलो माछा नलगी कहाँ छुट्छौँ त हौ? यत्रो मेहनत गरेको टाढो आएको। कत्रो कत्रो माछा छ अब हेर्नुपर्छ। अनि पर लाँदा फेरि कराउँदैन, हेर्छ होला र गेटमा। हँ? अनि भरे गम कि गम माछा खाइदिनु हो। ल साथीहरू अब चाहिँ हामी माछा पक्रिनु लागेको चारो गर्नु होला। कहाँ थियो गर्नु होला, देखिँदैन त।
गनाउला हेर।
यो चाहिँ चारो हो माछा मार्नलाई, माछालाई फसाउनको लागि हामीले लिएको छौँ गडेउला। प्रकाश दाइ यहाँ हुनुहुन्छ। यस्तो छ ठाउँ, यस्तो दामी छ ठाउँहरू। पऱ्यो कि परेन? हल्ला भयो भने पनि आउँदैन हो माछा परेन। साथीहरू यहाँ चाहिँ माछा पाइएन। सो अब हामी चाहिँ पल्लो घाम भएको ठाउँमा जान आँटेको छौँ। यो गडेउला केमा बोक्नु हौ? अब कस्तो घिनलाग्दो एउटा गनेउला झरी हो। होस्, माछाहरू पक्रिनु भयो अङ्कल?
छैन छैन। तपाईँहरू पक्रिनु भयो?
माछा छैन होला, के आउँछ?
सानो लगाएको धाने
पक्रिनु भयो?
ढुङ्गा सानो लगाएको।
गडेउलै रहेछ नि। यहाँ पनि हाम्रो पनि चारो गडेउला नै हो। 1 किलो 2 किलो लानु पऱ्यो भनेको एउटा पनि नपर्ने रहेछ।
घामले मार्यो। मारेमा के भन्नु न तपाईँ पनि।
I love you Indira.
हे भगवान्, यही बोल्नु बाँकी थियो तपाईँलाई। हजुर अहिले त के भन्नु, दाइ चाहिँ माछा मार्नुमा चाहिँ बिजी हुनुहुन्छ होइन, त्यही भएर चाहिँ एक्लै टिकटक बनाउने ठाउँ पनि, एक्लै टिकटक बनाउनु पनि पक्रिने मान्छे नभएर म चाहिँ बनाएको छुइनँ। दाइले चाहिँ अब कत्रो माछा पक्रिन्छ हेरौँ न, यत्रो कि यत्रो पक्रिन्छ माछा, माछा नै छैन भन्छु। दाइ चाहिँ छ भन्नुहुन्छ, पहिला यहाँदेखि पक्रेर लानु भएको थियो अरे, यहाँ चाहिँ पक्रिनु चाहिँ दिँदैन अरे, अलिक चुप लागि पक्रेर लानुपर्ने अरे कि। यस्तो छ हालत हाम्रो। खानेकुरा पर गेटमा त पाउँदै थियो, किन्नु पर्थ्यो, त्यतिकै आइपुग्छु, किन्नु जानुपर्छ होला। अघि चाहिँ माछा थपेको थपेको माछा पऱ्यो? माछा खोइ यहाँभित्र पो यत्रो माछा पो। ए एउटा त अलिक ठुलै रहेछ नि, हेर्नुहोस् एउटा दुईवटा परेको रहेछ माछा। साथीहरू माछाले चाहिँ खान्छ होइन, तर पर्दैन क्या, खाएर भागिदिन्छ। चलाख माछाहरू छ जस्तो।
1.5 केजी खाइदिनु रहेछ मैले।
मैदा चाहिँ कति धेरै सिद्धिसक्यो। यो चाहिँ मेरो हुनेवाला फ्युचर हस्बेन्डको लागि बुके बनाउँछु। यो चाहिँ इन्दिराको लागि तपाईँकोबाट बनाइन्छु ल, तर्फबाट। हेर्नु त, यहाँ हेर्नु नि। यो चाहिँ मेरो प्रकाश दाईको तर्फबाट मेरो साथीलाई इन्दिरालाई। प्रकाश दाईले मनमा नै मन पराउनुहुन्छ क्या, त्यही भएर। यो चाहिँ मेरो फ्युचर हस्बेन्डको लागि है साथीहरू। पछि मेरो फ्युचरमा को हस्बेन्ड हुन्छ त्यो चाहिँ एकदमै भाग्यमानी। अहिले नै दिएको मेरो यो फुल गमलामा झाडु फालिदिनु पर्यो। अलिकति मानवता भन्ने चिज हुनु पर्यो नि त होइन साथीहरू। यहाँ चाहिँ मैले फुल भेटाएको छु होइन, यो फुल चाहिँ कानमा लगाउनु पर्यो। फुल पनि पिङ्क खालको रहेछ, छुनु बित्तिकै झरिहाल्छ ल। साथीहरू म चाहिँ खानेकुरा लिएर हिँडेको है फेरि।
टाइम सकिन आँट्यो ल, 5:30 बजे बन्द हुन्छ।
ए हुन्छ अङ्कल। यति खेल्ने ठाउँ पो रहेछ हौ, अघि आएको भए त। केटी पनि बस्दैछ कि केटाहरू केटी छ त। यस्तो राम्रो ठाउँ थियो रहेछ, अब परै बसेर दिन बित्यो। अब बन्द पनि हुन आँट्यो अरे, खानु भ्याउँदिनँ जस्तो छु हौ। तेरिका ढिलो भयो नि साथीहरू। साथीहरू एकजनाले मलाई अघि पछ्याएको पछ्याएको छ होइन, मलाई चाहिँ बडै डर लागिरहेछ। त्यो चाहिँ यहाँ पछाडि छ हेर्नुहोस्, त्यो चाहिँ यहाँ पछाडि छ हेर्नुहोस्। कुकुरले चाहिँ अघिदेखि मलाई पछ्याएको पछ्याएको छ, खानेकुरा पछ्याएको कि मलाई पछ्याएको थाहा भएन। मान्छे त अब पछि लागेन, अब कुकुर चाहिँ पछि लाग्न थालेछ मेरो। मन पराएछ छ यति राम्री मान्छेलाई हेरेर, राम्री मान्छेलाई हेरेर। ल साथीहरू हामी चाहिँ तलबाट आइसकेको छौँ यो यस्तो राम्रो ठाउँमा, अघिको चौरमा। अनि हामीले चाहिँ खाजा पनि खायौँ होइन। चार्ज चाहिँ 3% मात्र छ, फोटोसोटो खिची अलिअलि। सो अब फेरि अब हामी चाहिँ हिँडेको दाइसँग। आज त एकदमै रमाइलो भयो, घरमै धेरै बसेर कस्तो भइरहेको थियो, आज चाहिँ कस्तो फ्रेस भयो क्या। यो चाहिँ बेबोको गाउँतिर है, बेबोको माइत यता छ अरे, उता कता घर छ अरे, बेबोको ठाउँतिर पनि आइयो। यो खोली यहाँ फाल्नु हुँदैन, यस्तो राम्रो ठाउँमा खोली फाल्नु हुँदैन। अब चाहिँ हामी लागेको है त। Thank you so much for watching vlog. अब चाहिँ हामी घर गएको है त, भरे बनायो भने बनाएँ, अनि अब चाहिँ राख्छु है त।